यो 5 वर्षमा एमालेको सरकार बन्यो भने फेरि जेनजीहरूले अर्को आन्दोलन गर्नु पर्दैन।
जेनजीले एउटा जुलुस गरेकोमा तपाईँको आपत्ति? एउटा जुलुस गरे माइतीघरसम्मदेखि यहाँसम्म, भ्रममा कसैले युनिफर्म लाएर आऊ भन्यो, के भन्यो, गलत गरे, त्यसो गर्ने हुँदैन थियो।
अर्थात् ती गलत तत्त्वहरू अब खेल्ने छैनन्, खेल्न दिइने छैन।
त्यो अपराधी तत्त्वहरू जो जेनजीले आन्दोलन सकेपछि त्यस नाउँमा रिले रेसको रूपमा त्यहाँबाट चाहिँ आन्दोलन खोसेर उनीहरू दौडिए, संसद भवन अगाडितर्फ दौडिए, ती दौडिने तत्त्वहरू बेग्लै हुन्। हो, ती तत्त्वहरूलाई हामी नियन्त्रण गर्नेछौँ।
संसद भवन जल्न दिँदा के बिग्रिन्थ्यो? किन गोली चलाएको?
होइन, देशै जल्न दिँदा के बिग्रिन्छ?
तपाईँको झापाकै क्षेत्र नम्बर 1बाट त्यति बेला सांसद हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसको उपसभापति हुनुहुन्छ।
होइन,
संसद भवन जल्न दिँदा के बिग्रिन्थ्यो भने?
त्यो प्रश्नको त जवाफ पनि हुन्छ र। त्यो सम्मको देशभक्ति नभएको, त्यो सम्मको राज्यप्रतिको उत्तरदायित्व नभएको, जिम्मेवारी नभएको, यदि त्यस्तै प्रश्न गरेको हो भने त अनि कुन देशमा घरभित्र पस्दै गर्दाखेरि अमेरिकामा अस्ति एकजना मारेन, अस्ति आज मारेन, भारतको संसद पस्दाखेरि कतिजना मरे, मारेन, आगै लाउन खोजेको थिएन त्यहाँ। अब त्यसो भन्दा त उहाँले भन्नु होला।
तपाईँलाई यो सबै घटनामा मैले अन्तिम गरेँ, गिल्टी फिल हुँदैन, केपी ओलीसँग आत्मा छैन, केपी ओलीलाई आँसु आउँदैन, तपाईँ त्यति असंवेदनशील मान्छे हो र?
यति घटिया तत्त्वहरू नि, कुप्रचारका तत्त्वहरू, यी रोबोटिक एलिमेन्टहरू, यस्तासँग बहस गर्न म चाहन्न।